जानुपर्ने हुन्छ ट्युसनमा, 5 मिनट बाँकी छ। अलि सर ढिला आउनुहुन्छ नि त, त्यो भएर ठिक्क टाइममा पुग्छौँ हामीहरू। So hello guys, welcome to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु होइन। म चाहिँ आज धेरैभन्दा धेरै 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 दिनपछि, लगभग लगभग 10-12 दिनपछि चाहिँ म भ्लग स्टार्ट गर्दैछु होइन। आज चाहिँ म चट्ट लगाएर घरमै छु, किनभने चाहिँ आज एकदम चिसो छ क्या। अनि मैले यहाँ हाइनेक लगाएको छु, त्यो बाहिर चाहिँ अर्को के भन्छन् त्यो भेडाको उनको लगाएको छु, त्यो बाहिर चाहिँ सर्ट लगाएको छु होइन। तपाईँ चिसो छ, टोपी लगाएको छु, तपाईँ हातमा र खुट्टामा चाहिँ चिसो भएको छ होइन। अनि आज चाहिँ हाम्रो पढाइ भएन, किनभनेपछि स्कुल गयौँ होइन, पानी पऱ्यो, अनि त्यो भएर चाहिँ हामीले पढेनौँ होइन। अनि त्यो भएर आज एकदम चिसो छ। हाम्रो गाउँमा चाहिँ हिउँ परिसक्यो गाइज होइन, थोरै थोरै पानी परेको हिउँ परिसक्यो। अनि अलिक धेरै पर्दा कस्तो हुन्थ्यो, अघिसम्म चाहिँ एकछिन असिनो परेको थियो 2-3 मिनट स्कुल पढ्दाखेरि। अहिले चाहिँ एकदम बबालसँग चाहिँ अहिले हिउँ परिरहेको हजुरलाई देखाउँछु होइन। यही होइन, चट्ट लगाएर बादल छ, अनि यहीँ यहाँनिर थोरै देख्नुभयो होला होइन, बादल फाटे चाहिँ बबाल देखिन्छ कि, यो कुरो चाहिँ हो कि होइन। अहिले बादल फाटेपछि हजुरलाई हिउँ देखाउने छैन। खासमा चाहिँ आज हजुरलाई कुरो भन्न चाहन्छु, के त्यो कुरो पनि अब यस्तो यतातिर भ्यू हेर्दै भनौँ न होइन। आज खास के हो भनेर भने चाहिँ हामी स्कुल गयौँ चट्ट लगाएर होइन, अनि बिहान ट्युसन पनि गयौँ। अनि म चाहिँ आज अलिक छिटो गएको थिएँ क्या, अलि यताउति केही गरौँ न भनेर। अनि भित्र हेऱ्यो पुरा झ्याल खोल्यो नि, झ्याल ढोका दुवै खोलेको अँध्यारो हुने क्या। फेरि झ्याल ढोका फेरि हामीहरूले उ गऱ्यौँ, अनि झ्याल ढोका फेरि खुला थियो, अँध्यारो थियो। अनि बाहिर गयौँ, फेरि भित्र आयौँ, ट्युसन पढ्न थाल्यौँ, अझ पनि अँध्यारै के। त्यो अँध्यारो नै ट्युसनमा पनि अँध्यारो नै भयो। अनि क्लास पढ्न लागेको थिएँ, फर्स्ट पिरियड म्याथ थियो क्या, म्याथ पढ्न लागेको, म्याथमा पनि फेरि अँध्यारै भयो क्या। अनि अँध्यारो भयो, म्याथ यता पढ्यौँ। अनि त्यसपछि चाहिँ पानी धेरै पर्न थाल्यो, सरहरूले चाहिँ घर जाऊ भन्नुभयो, किनभने चाहिँ एकदम धेरै टाढाभन्दा टाढा जानुपर्ने थियो नि त। अनि त्यही हाम्रो गाउँमा त त्यही टाढाभन्दा टाढाबाट आउँछन् होइन। ए मौसम यस्तो छ, टक्क लाएर यो हरियो भइसक्यो, हरियो छ। यता चाहिँ डोजर चलिरहेछन्, यता चाहिँ आगो सागो लागेर यो पर अघिसम्म चाहिँ बवाल देखिरहेको थियो एयरपोर्टमा, अहिले चाहिँ अलि उभा छ। अनि त्यही हो, चट्ट लगाएर तल चाहिँ बजेले चिया बनाउँदै हुनुहुन्छ, मैले चिया बनाएर आएको छु। अब गएर चट्ट लगाएर चिया खानुपर्ने हुन्छ होइन। एकदम चिसो छ कि गाइज, एकदम चिसो। जे होस् हजुरहरूलाई चाहिँ आजको भ्लग चाहिँ विशेष ट्युसन भ्लग हुनेवाला छ। अनि त्यो भएर चाहिँ हजुरहरूलाई म चट्ट लगाएर अहिले त्यो हिउँ त्यो भ्यू देखाउँछु हजुरहरूलाई चट्ट लगाएर होइन। त्यही हो गाइज, अब चाहिँ चट्ट लगाएर चिया खान जानुपर्ने हुन्छ। चिसो चिसोमा चट्ट लगाएर अब चिया सिया खानु पऱ्यो होइन। सर यता भिडियो हेर्दै हुनुहुन्छ, यता छ हाम्रो चिया होइन। चट्ट लगाएर अब चिया सिया खानु पऱ्यो, पसलमा गएर थियौँ कि आज सजिलो छ, किनभने चाहिँ बिहान बिहान ट्युसन जानुपर्छ, त्यही भएर यहीँ गराइदिनुहुन्छ बजैले, खायो चलिदियो अनि होइन। आज हाम्रो गाउँमा चाहिँ एउटा एडभान्टेज होइन, एउटा फाइदाको कुरो, हाम्रो गाउँमा चाहिँ योपटक चाहिँ बत्ती गएको छैन क्या, नत्र पानी परेको बत्ती गयो भने त आज बत्ती नै गएको छैन। त्यस मोबाइल चार्ज सार्ज गर्न जस यस्तै हुनु पऱ्यो, जस रमाइलो छ होइन। बाहिर पानी पऱ्यो, गोरु मैसी सब भित्र छन्, जाने बेला एकपल्ट हाल्ने, पानी दिने आउने। म चाहिँ भर्खर दिएर आएँ। अब चट्ट लगाएर चिया र चिउरा खानुपर्ने हुन्छ होइन, चट्ट लगाएर।
गाइज, अहिले चाहिँ लगभग लगभग 4 बज्न, 5:30 बज्न लाग्छ होइन, 4:30 भइसक्यो। अहिले चाहिँ चट्ट लगाएर भर्खर घाम लाग्यो भन्दा नि बादल खुल्यो होइन। यी हिउँ यत्रो पऱ्यो यहाँ। अनि हाम्रो कालीकोटको सदरमुख मानमा यी यहाँ कस्तो यहाँ पनि चट्ट लगाएर हिउँ टन्न छ होइन। अनि यहाँ पऱ्यो, यो चाहिँ हाम्रो एयरपोर्ट छ होइन। चट्ट लगाएर यहाँ चाहिँ गाउँ छ नि ओखर, हाम्रो बोर्डिङ स्कुल। चट्ट लगाएर यहाँ पनि छ। यी हाम्रो चाहिँ ऊ एनिमे समेत पऱ्यो, जङ्गल छ नि, एनिमे पऱ्यो चट्ट लगाएर होइन। अझ यस्तो राम्रोसँग देखाएन चट्ट। यही हो है गाइस। ल मोबाइल छ। अनि यहाँ चाहिँ बाइक थियो कि, अनि बाइक चाहिँ अहिले स्टार्टै भएन यस्तो चिसोमा, त्यो भएर चाहिँ उ गर्दै हुनुहुन्छ चट्ट लगाएर गाइस। एकदम रमाइलो छ। यो चाहिँ मेरो फर्स्ट एक्सप्रेसन हो कि 4-5 महिना वर्षपछि चाहिँ मैले देखाएँ हिउँ चट्ट लगाएर। यस्तो बवाल छ हिउँ चट्ट लगाएर, बवाल लागेको छैन। जे होस् राम्रोसँग हेरिदिनु होला होइन। यहाँ चाहिँ डोजर चाहिँ रोक्या यो अब चाहिँ रातो रातो भएर पछि हरियो हुन्छ होला यो घाँसहरू। ल गाइस, यस्तै हो, रमाइलो छ। अझै यहाँ साइड खुल्यो भने चाहिँ देखाउँला बिस्तारै। So guys, this is the next day. म चाहिँ आज लगाएर ट्युसन हिँडिसकेँ होइन। भाइ पनि आउँदैछ माथिबाट। अनि म चाहिँ अहिले ट्युसन जान लाग्यो लगाएर होइन। अनि एकदमै चिसो छ, चट्ट हुड्डी सुड्डी लगाएर हिँडिसकेँ होइन। बिहानै बिहान भाइ चाहिँ आउँदैछ चट्ट लगाएर। हो, मर्निङको भ्यू, बिहानको भ्यू, बिहानै बिहानै उठ्छ यस्तरी यस्तो यस्तो राम्रो राम्रो भ्यू हेर्न पाउँदा त मोज मस्ती हुन्छ नि गाइज। यो थोरै यता छ, सबभन्दा धेरै यता छ, यत्रो छ होइन। यो खासै जान्न छिटो होइन। बवाल चाहिँ उता पनि छ होइन, अनि यता पनि छ बवाल। ल हामी चाहिँ यता यता जान्थ्यौँ। अनि अहिले चाहिँ आज चाहिँ स्कुल बिदा छैन नि त, त्यो भएर हामी आज नजाने। जस बिहानै उठ्दा बित्तिकै मैले देखाएँ कि यो उठ्दा बित्तिकै देखेन, भोइस दिइसकेपछि देखाएँ। उठ्दा चाहिँ राति उठ्यौँ। हाम्रो स्कुल चाहिँ चट्ट लगाएर यही होइन। अझै भाइ पनि आउँछ बिस्तारै चट्ट लगाएर। अनि हिँड्नुपर्ने हुन्छ, धेरै छैन, अब 10 मिनट मात्रै छ, हामी पुगिहाल्छौँ लगभग होइन। त्यो यो बिहान बिहानै हिमाल हेर्नुहोस्। आज स्कुल बिदा भएर जान्थ्यौँ होला, पर्सि अब शुक्रबार चाहिँ चट्ट लगाएर, पर्सि फ्राइडे चाहिँ चट्ट लगाएर ऊ हुनु पऱ्यो क्या, फ्राइडे हिउँ पर्नु पऱ्यो। अनि स्याटरडे हामी जान्छौँ होइन। त्यही हो, बबाल बबाल। बिहान बिहान चिसो छ, त्यही हुड्डी सुड्डी लगाएको छु। आज चाहिँ मैले गलबन्दी लगाएको छैन, किनभने त्यत्तिकै हात पनि चिसो छ, तल मोजा लगाएको छु, तैपनि चिसो हुन्छ कि। हिजो कस्तो भने चाहिँ स्कुलबाट आउँदाखेरि बाटोमा त पानी हुन्छ नि त, पानी खुट्टाको टुप्पोमा लाएर पुरा यस्तो भएको थियो। पछि ब्ल्याङ्केटभित्र खुट्टा हाल्दा नि अझै चिसो हुने क्या। त्यही हो, बिहान बिहान अब चट्ट भाइ आउँछ, अनि भाइ आइसकेपछि हिँड्नुपर्छ। त्यही हो, बाटोमा भेटौँला होइन। सो गाइस, भाइ पनि आइसक्यो, चट्ट लगाएर अब चाहिँ हिँड्नुपर्ने हुन्छ होइन। यस्तो यस्तो भ्यू हेर्दै, अनि यता चाहिँ भ्यू, हामी यतैबाट जान्छौँ तलतिर। अनि भाइ पनि आइसकेको छ चट्ट लगाएर। ओहो, नयाँ लुक्स, तातो। मैले चाहिँ फोन गरेर बोलाएँ, कहाँ जाने भन्छ कि हिजो, किनभने हिजो पढाइ भएन, आज अँध्यारो छ नि त, त्यस्तो घाम लागेको छैन अहिलेसम्म, लाग्छ होला। हो, बिहान बिहानको मौसम। नयाँ जोसको साथ आइसक्यो।
त्यही हो, जस नयाँ हुनुहुन्छ च्यानल सब्सक्राइब अनि भिडियोलाई लाइक कमेन्ट गर्नु होला। म चाहिँ आज झट्ट लगाएर स्कुल चल्दैको हामी। यताको भ्यू त हेर्न कसम बबाल छैन यो। खासमा फ्राइडे पढ्नु पर्ने हामी। यही हो गाइस, चट्ट लगाएर यो खो खो लजा यत्रो छ। चट्ट लगाएर म र भाइ चाहिँ अहिले हिँडिसक्यौँ। चिसो छ बाटो, बाटो नि यस्तो छ। चट्ट लगाएर त्यो भोलि जानु नभने भोलि स्कुल बिदा होइन। त्यही हो, जानुपर्ने हुन्छ ट्युसनमा। 5 मिनट बाँकी छ, अलि सर ढिला आउनुहुन्छ नि त, त्यो भएर ठिक्क टाइममा पुग्छौँ हामी। हरू चिठी पाउने आँखाले मलाई मेरो। आज मलाई केही बोल्ने मन लागेन। यताको भ्यू बोलिरह मेरो पछाडि पछाडि माथि माथि बोलायो होला होइन। यो त्यो होइन, एक चट्टै माथि लगाइन्छ अहिले। भिडियो अफ गरेपछि अनि तातो भइहाल्छ नि त। माथिबाट यसरी क्याप लगाउँछु। हो हो, त्यही हो, कस्तो भ्यू मात्रै देखाउने मन लाग्छ यार बेला बेलामा मलाई। त्यही हो, तँलाई केही त भन्नु छैन नि? केही भन्नु छैन भने अब अफ गरौँ। अब स्कुल गएर चाहिँ हेरौँला फेरि एकपल्ट। हेर्नुहोस् गाइज भ्यू चट्ट यताको अनि यताको। चिठी पाउने आँखाले। गाइज, म चाहिँ अहिले फाइनल्ली स्कुलबाट नि ट्युसन पढेर आइसकेँ होइन। अघि बेच भन्दा नि घाम लागेर बबाल देख्दो रहेछ कि टक्क लगाएर हिउँ होइन, यस्तो बबाल देखाएँ। हजुरहरूलाई अलि उता गएर देखाउँछु होइन। अनि उता चाहिँ झन् यहीँबाट देखाउँ है गाइज, हेर्नु घाम लागेको छ होइन, यस्तो बबाल देख्यो कि यहाँ छ सबभन्दा बाक्लो हिउँ, यस्तो बबाल छ झन् यताको चुचुरोमा त। किनभने चाहिँ यताबाट देखिन्छ कि हाम्रो साइडको देखिन्न, किनभने हाम्रो साइडमा त अलि यता आफ्नो साइडको कहाँबाट देखिन्न होइन, थोरै थोरै देखा देख्दा नि यता चाहिँ बबाल देखियो उता होइन, पारी साइड। अनि यहाँ पनि देखियो यी गाइज, चट्ट लाएर होइन। यी हेर्नुहोस् छ नि, नभएको होइन होइन। एक दिन जानुपर्छ चाहिँ गाइज, छिटै नै हिउँको भ्लग आउनेवाला छ स्नो फलको। अनि let's see, माया गरिदिनु होला होइन, त्यही हो।